गरिएको पुरुष तथा महिला भलिबल प्रतियोगिताको आज पाँचौं दिनको यो दोस्रो सेमिफाइनल खेल Ramkhola youth club Ramkhola versus Chakrakala youth club Lamdanda बीच हुन गइरहेको छ। उक्त खेल सञ्चालन गर्नको निमित्त पहिलो रेफ्रीमा हुनुहुन्छ विकास गुरुङ, अन्तर्राष्ट्रिय भलिबल रेफ्री। दोस्रो रेफ्रीमा हुनुहुन्छ खुम गाउली मगर, राष्ट्रिय भलिबल रेफ्री। लाइन जजमा हुनुहुन्छ ठगबहादुर गुरुङ र ईश्वर गुरुङ। र अब खेलाडी परिचयतर्फ जाँदैछ र कोर्ट एमा हुनुहुन्छ रामखोला युथ क्लबका खेलाडी साथीहरू र परिचय यस प्रकार रहेको छ। Jersey number 1 Bel Gurung, jersey number 2 Pawan Gurung, jersey number 3 Yogendra Gurung team captain, jersey number 4 Lesan Gurung, jersey number 5 Vikas Gurung, jersey number 6 Darshan Gurung,
दर्शन गुरुङजी उहाँ चाहिँ भाइ
jersey number 9 Amrit Gurung libero र टिम कोचमा हुनुहुन्छ रामकृष्ण थापा।
नम्बर 4 उहाँ चाहिँ
कोर्ट बीमा हुनुहुन्छ चक्रकला युवा क्लब लामडाँडा खेलाडी साथीहरू र खेलाडीको परिचय यस प्रकार रहेको छ। Jersey number 2 Ashish Sunar, jersey number 3 Vinod Saru, jersey number 4 Ashish Shivakoti, jersey number 5 Vibhash Thapa team captain, jersey number 8 Durga Sunar, jersey number 10 Vijay Thapa, jersey number 11 Ashish Lami libero र टिम कोचमा हुनुहुन्छ कृष्ण राणा।
जर्सी नम्बर 10 विजय थापा र जर्सी नम्बर 8 एटिएफबाट खेल्ने राष्ट्रिय खेलाडीहरूले उहाँ चाहिँ रहेको छ। निकै प्रतिस्पर्धामा खेल्नुहुन्छ भन्ने हामीले अवश्य आशा गरेका छौँ र यो खेल हामी अब देखाउन तपाईँहरूलाई लागि परेका छौँ। रामखोलामा राष्ट्रिय खेलाडी एकजना हुनुहुन्छ योगेन्द्र गुरुङ, उहाँ चाहिँ गण्डकी प्रदेशबाट प्रतिनिधित्व गरेर खेल्नुहुन्छ। योगेन्द्र गुरुङ जर्सी नम्बर 3 का भने
र अब हाम्रो यो दोस्रो सेमिफाइनल खेल सञ्चालन हुन गइरहेको छ।
रामखोला भर्सेस चक्रकला युवा क्लब
सर्भिसमा हुनुहुन्छ चक्रकला युवा क्लब लामडाँडाका खेलाडी मित्र जर्सी नम्बर 2।
निकै प्रतिस्पर्धा हुनेछ भन्ने हामीले लागिसकेको छ। सर्भिस गर्दै चक्रकला युवा क्लबको साथीबाट
खाता खोल्न सफल रामखोला युथ र स्कोर रहेको छ 1-0।
1-0 छ अहिले रामखोलाको स्थिति 1 छ। रामखोलाले खाता खोलिसकेको छ। निकै प्रतिस्पर्धा खेल्नु हुनेछ भन्ने हामीले लागिरहेको छ। विजय थापाबाट बल
र खाता खोल्न सफल चक्रकला युवा क्लब लामडाँडा र स्कोर रहेको छ 1 बराबर।
1 बराबरको स्थितिमा छ अहिले खेल। निकै प्रतिस्पर्धामा खेल चलिरहेको छ।
पुनः स्कोर गर्न सफल लामडाँडा भलिबल र स्कोर रहेको छ 2-1।
औ सरी सरी, आँखामा दबाई हाल्न गएको हो।
पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 3-1।
कमेन्ट गर्नु पर्यो। गलकोट छैन, राम्रो राम्रो टाइम छैन हरिको, गलकोट छैन। लभ you बाजे।
पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 4-1।
4-1 रहेको छ स्कोर। लामडाँडा भलिबल लामडाँडा चक्रकला युवा क्लब लामडाँडा 4 छ भने रामखोलाको 1 छ।
ठिकै। स्याबास।
पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 5-1।
यो प्रतिस्पर्धा
स्कोर पुनः लामडाँडा भलिबललाई स्कोर रहेको छ 6-1। यो पहिलो सेटको यो पहिलो टाइम आउट रामखोला युथ क्लब रामखोलाबाट।
त्यसै गरी चित्र गुरुङजी आउनुभएको छ लाइभमा, बोगसको खेल हेर्न जित्नु लागि यो क्लब लाम डाँडा चापाकोट भर्सेस
राङखोला
रामखोला युवा क्लब रामखोला
लामडाँडा वारी र पारी भयो नि त्यसो भए।
रामखोलाले बिस्तारै फेरि भइरहेको छ। निकै प्रतिस्पर्धामा खेल भइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ लाइभमा आउनुहुन्छ, अवश्य पनि लाइक बटन थिच्न नबिर्सनु, सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्न हामी अवश्य पनि यस्ता रमाइलो भिडियोहरू अवश्य पनि देखाइरहनेछौँ।
हान्टो
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 2-6।
स्कोर
र अहिले स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 7-2।
7-2 स्कोरमा रहेको छ अहिले। अलिकति रामखोलाले अहिले अघि दिइरहेको छ र बिस्तारै बिस्तारै जारी
र अहिले स्कोर रामखोला युथलाई स्कोर रहेको छ 3-7।
3-7मा छ अहिले।
उताको कडा छ नि।
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 4-7।
राम्रो प्रहार थियो तर बल
उत्कृष्ट ब्लकिङ सहित स्कोर थप्न सफल रामखोला युथ र स्कोर रहेको छ 5-7।
बल ब्लक भएको छ।
र अहिले स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 8-5।
यो प्रतिस्पर्धामा खेल भइरहेको छ।
उत्कृष्ट ब्लकिङ सहित स्कोर थप्न सफल लामडाँडा भलिबल र स्कोर रहेको छ 9-5।
स्कोर रहेको छ अहिले। निकै राम्रो प्रतिस्पर्धा खेलिरहेको छ। चित्र गुरुङले लेख्नुभएको छ, जितेन्द्र गुरुङले मारे
र उत्कृष्ट स्ट्राइकिङ सहित स्कोर थप्न सफल लामडाँडा भलिबल र स्कोर रहेको छ 10-5।
विजय सुनार त्यो दुर्गा सुनार,
पुनः स्कोर लामडाँडा भलिबललाई नै र स्कोर रहेको छ 11-5।
आशिष सुनार छ। हिमाल सुनारै हुनाले आशिष सुनार छ है।
लिड गरिरहेको छ लामडाँडाले 11-5 लिडमा छ अहिले।
ओके, सागर थापा भन्नुहुन्छ भोलि भेटेर।
स्पाइक बाहिरिएको छ, जसको फाइदा लामडाँडा भलिबललाई र स्कोर रहेको छ 12-5।
फाइनल भोलि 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 पुरस्कार 1 लाख है प्रथमलाई, सेकेन्डलाई 50।
पुनः स्कोर लामडाँडा भलिबललाई नै स्कोर रहेको छ 13-5। यो पहिलो सेटको दोस्रो time out Ramkhola youth club रामखोलाबाट।
खेल अहिले प्रतिस्पर्धामा सबै राम्रो राम्रो खेलाडीहरू हुनुहुन्छ। सेमिफाइनल हो यो, दोस्रो सेमिफाइनल आदि
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 16-13।
नम्बर कति हो?
स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 14-6।
हो 6-13 हो क्या हो।
र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 7-14। स्पाइक बाहिरको छ जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 8-14।
हान त जोरले हान भाइ। ए आउट हानि
र यसको स्पाइक बाहिरियो जसको फाइदा लामडाँडा भलिबललाई र स्कोर रहेको छ 14-9, सरी 15-9।
कति बिगार्छ यार नम्बर यार।
र पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 16-9।
16-9। स्याबास उठी गयो यार। जोरले हान त भाइ।
र पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 17-9। पुनः स्कोर लामडाँडा भलिबललाई स्कोर रहेको छ 18-9।
दोस्रो सेमी फाइनल है, लामडाँडा भर्सेस राङखोला।
पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 19-9।
अनि लामडाँडाबाट राष्ट्रिय खेलाडीहरू विजय थापा, दुर्गा सुनार खेल्दै हुनुहुन्छ। पड्कायो, स्याबास।
र अहिले स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 10-19। स्ट्राइक बाहिर जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 11-19। सर्भिस आउट जसको फाइदा लामडाँडा भलिबललाई स्कोर रहेको छ 20-11।
नछोड नछोड।
स्ट्राइक आउट जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 12-20।
12 स्कोर रहेको छ।
हरिकौशल
र स्कोर
मानेले लाने भयो पास।
लामडाँडा भलिबललाई स्कोर रहेको छ 21-12।
गोपाल खत्री मानेहरू फाइनलमा पुगेको हो बाजे? हो हो। मात्रै आएको हो, एकदम थाकेर हो। ऊ त 6 दिन
र उत्कृष्ट स्पाइक स्कोर थप्न सफल
मजा आएन बाजे। ओके ओके, एकैछिन
लामडाँडा भलिबल र स्कोर रहेको छ 22-12।
22-12। केटाहरू तात्नु पऱ्यो। हिजो घिउ खाएको थिएन है त।
र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 13-22।
कडा रामखोलाले अमृत केसीलाई ल्याउनु पर्ने के? लाउरोले धमाका हान्थ्यो नि आज। हजुर ए
र स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 23-13।
त अमृत केसी त धेरै राम्रो खेल्दो रहेछ। सर्भिसै कडा के त्यसको त। ओ अमित केसीले के उसले ओ कता गयो?
अहिले स्कोर रामखोला युथलाई स्कोर रहेको छ 14-23।
ओ भोलिन्टियर कता गयो? ओ भोलिन्टियर कता गयो?
भोलिन्टियर भाइहरू,
ओ भोलिन्टियर।
सांस्कृतिक नृत्य देखिएको अवस्था।
उहाँ चाहिँ कहाँबाट आउनुभयो थाहा भएन।
हाम्रो भोलिन्टियर भाइहरू, तपाईँहरू त्यहाँ आफ्नो आफ्नो ठाउँमा बस्नु न। उहाँलाई मैले उतैतिर पठाइदिएँ।
र स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ सेट पोइन्ट 24 भने रामखोला युथ 14, 24-14।
24-14 यार। ल यो सेट रोक्न सकिँदैन। बेस्ट अफ 3 हो है सेमी फाइनल भने पनि। स्याबास।
र स्कोर भइगयो जसको फाइदा लामडाँडा भलिबललाई र 25को विरुद्ध 14ले
ल यहाँको फाइनल गेम पनि बुर्तिबाङको जस्तै भयो है।
आफ्नो पक्षमा पार्दै सफल भएको छ। पहिलो सेट लामडाँडा भलिबल
खेलाडी त्यही हो, ठाउँ मात्रै फरक हो, रकम पनि त्यही हो। है बुर्तिबाङ र यहाँ सेम हो के।
रामखोला भन्नुहुन्छ, रामखोला क्लब भएको छ, थाहा भयो। त्यसै गरी विनय थापाजी आउनुहुन्छ, पल्टन खोला युथ क्लबमा खोखो छँदैछ, विनय बजैजी तर युवा क्लबको पुरै नाम लिस्ट मलाई थाहा छैन, तर दुईजना
अब दोस्रो सेट है। पहिलो सेट लामडाँडाले खायो गाजर मुली की तरह चबा चबा के खा दिया,
उहाँ चाहिँ विजय थापा हुनुहुन्छ, खेलाडी हुनुहुन्छ उहाँ। त्यसै गरी दिवस राई मगरजी हुनुहुन्छ, विनोद सालुजी हुनुहुन्छ।
कच्चा खा दिया।
उहाँहरूको नाम हामीलाई थाहा भयो, बाँकी त हामीलाई थाहा भएन। उहाँको
गुरुङ रविन्द्र कति सेट भयो? यो दोस्रो सेट हो, 3 सेटमा खेल्छ है।
धेरै चेहरा बोलिरहेको छ। पहिलो सेमी फाइनल निकै
कस्तो कस्तो हो। नाम चाहिँ लामडाँडा हो के अरे, खेलाडी हो, राष्ट्रिय खेलाडी हो। जस्ट एक अब यो दुई
खाता खोल्न सफल रामखोला युथ स्कोर रहेको छ 1 बराबर 1-0।
खै पाल्पा भोलि फाइनल हो भन्ने सुनेको थियो, जान्न होला यार। दिल खेलेको छैन मानबहादुर बाजेको
र लामडाँडा भलिबल पनि खाता खोल्न सफल भएको छ।
गेम नराम्रो भए पनि हेर्न मन लाग्छ।
स्कोर रहेको छ 1 बराबर।
Thank you thank you. Quality भएन के, बुढो बुढो क्वालिटी भएर यार।
पुनः नम्बर लामडाँडा भलिबललाई स्कोर रहेको छ 2-1।
2-1 हान त त्यहाँ अब जे जे हुन्छ पर्छ भनेर ड्याम्की ड्याम हान्दै भाइ हो।
स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 2 बराबर।
अहिले हल्का
जो डर गया सो मर गया भन्छ।
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 3-2।
यसले काम 3-2 स्कोर रहेको छ।
अहिले त घोडा चढ्यो त 3-2। हान्टो
विजय थापाजीको पुरा तर बल
बेसी नगलको छ मान्छे त। हान्टो हान्टो जरा मिलाके 6 नम्बरले हान्यो।
र स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 3 बराबर।
ए 8 नम्बरले 5।
बराबर रहेको छ।
5ले घरिघरि हान्छ हौ, कडा हान्छ।
हल्का ब्लड देखिरहेको छ। त्यसै गरी रोकेश गुरुङले दर्शनले र लेक्सनले खेल्न पनि सकेन भन्नुभएको छ। अवश्य पनि खेल्नुहुनेछ भन्ने हाम्रो
र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 4-3।
4-3 रहेको छ। तर स्कोर भइरहेको छ। यो सेमी फाइनल खेल्यो, यो प्रतिस्पर्धामा खेल चलिरहेको छ।
र स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 4 बराबर।
4 बराबरको अहिले स्कोर चलिरहेको छ। निकै प्रतिस्पर्धामा खेल चलिरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
सुरज रजालियो ओएमजीहरू कति कति
र अहिले स्कोर
छ
रामखोला युथलाई स्कोर रहेको छ 5-4।
मात्र।
5-4को स्कोर रहेको छ अहिले। रामखोला 5 छ भने चक्रखोलाको 4 रहेको छ।
हो विजय थापा र दुर्गा सुनार एपिएफको हो ज्वाइँ राजा।
र पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 6-4।
रहेको छ 6-4, रामखोला 6, चक्रखोला 4।
र अहिले स्कोर
पोइन्ट ल्याउन सफल
लामडाँडा भलिबललाई स्कोर रहेको छ 5-6।
5-6को
5-4। अहिले त राम्रो खेल्यो त नम्बर।
स्कोर रहेको छ अहिले।
हान्डो भित्रै बिचमा जाली छ कहाँ?
र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 7-5।
7-5 स्कोर रहेको छ। यो प्रतिस्पर्धामा खेल चलिरहेको छ। यो सेकेन्ड सेट भने पहिलो सेट सोचे जस्तो हुन सकेन।
पुनः स्कोर रामखोला युथलाई स्कोर रहेको छ 8-5।
8-5 रहेको छ। त्यसै गरी
मारो मारो मारो।
रोकेश गुरुङले ब्लक आउट हान्न बेल भाइ भन्नुभएपछि बेल भाइले
र स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 6-8।
6-8को स्कोर रहेको छ।
अहिले त घोडा चढेछ कि।
6-8 सर्भिस गर्दै चक्रखोला।
ऊ खत्रै सर्भिस गर्दो रहेछ। हानिदियो त्यहीँबाट।
पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 7-8।
7-8को स्कोर अहिले यो प्रतिस्पर्धामा खेल चलिरहेको छ।
अब घोडा चढ्छ क्या यता बल्ल।
तपाईँ देख्नुहुन्छ 7-8।
ऊ घुमाएर हान्दो रहेछ अझ बढी घुमायो।
सर्भिस गर्न असफल, जसको फाइदा रामखोला युथलाई र स्कोर रहेको छ 9-7।
9-7 रामखोलाले लिड गरिरहेको अवस्था छ अहिले भने अरू अघिभन्दा अलि राम्रो खेलिरहेको अवस्था छ।
स्याबास।
र रामखोला युथ क्लबबाट पनि सर्भिस गर्न असफल, जसको फाइदा लामडाँडा भलिबललाई र स्कोर रहेको छ 8-9।
मिथुन चक्रवर्तीको फिल्म देख्दैन हम किसी से कम नहीं, त्यो अर्कै हो ऋषि कपुरको।
प्रतिस्पर्धामा खेल चलिरहेको छ।
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 10-8।
गुरुङजीको भाइ किशोर महर्जी गलकोट बाँध्न आउनुभएको थियो, आजकल हुनुहुन्छ गलकोट छैन अहिले। यो सेमी फाइनल खेल हो, सेमी फाइनल खेल चलिरहेको।
र स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 9-10।
9-10।
राम्रो स्कोर त्यस्तै आफ्नो भेट हुँदै रहनेछ।
अझै राङखोला अगाडि छ है, अहिले पनि राङखोला अगाडि छ।
पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 10 बराबर।
एभरेस्ट बाजेले भलिबल प्रेमी र देश विदेशमा रहनुभएकोलाई लाइभको माध्यमबाट हेर्ने पाएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। लाइभ सपोर्ट छ कि छैन केटीको के हो? धन्यवाद हजुरलाई। खै एउटा केटीले पनि
र स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 11-10।
यहाँ एकजना साथीले भन्छ बुढो भएर हेला गरेको अरे, पुतली बजारमा धुलो उडायो थाहा भएन।
खेल चलिरहेको छ अहिले भने पहिलेभन्दा अलिअलि केही राम्रो खेल भइरहेको छ।
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 12-10।
12-10 को स्कोर रहेको छ निकै प्रतिस्पर्धा खेल
हो हो ठिक भनेछ ज्वाइँ राजाले। जङ्गे मगर बाबा जङ्गे बहादुर रहेछ एकजना।
पुनः स्कोर रामखोला युथलाई नै र स्कोर रहेको छ 13-10।
13-10 को स्कोर रहेको छ अहिले। 13-10मा खेल टाइम आउट भएको छ।
र स्कोर अहिले लामडाँडा भलिबललाई र स्कोर रहेको छ 11-13। पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 12-13।
हरि पाण्डेको उहाँ यहीँ हुनुहुन्छ तर उहाँ अहिलेसम्म
12-13 भेट्न थालेछ है।
उहाँ प्रयास गर्दैछ।
भेट्यो भेट्यो,
पुनः स्कोर लामडाँडा भलिबललाई नै र स्कोर रहेको छ 13 बराबर।
भेट्यो कि मेट्यो हुन्छ है केटा।
योगेश गुरुङले चाहिँ यो
लुज खेले यार।
पुनः स्कोर लामडाँडा भलिबललाई यो दोस्रो सेटको यो पहिलो टाइम आउट रामखोला युथ क्लबबाट र यति बेला स्कोर रहेको छ।
14-13। चित्त सुजन चोखाल भर्जिनको हुन्छ होला। हो हो त्यस्तै छ। कति कति गेम भयो बाजे? एक अनि आधा। बोका बुढा अझै केटीको खोजीमा। होइन होइन बुढीको खोजीमा। केटीको गेम छैन, केटीको गेम छ।
र स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 15-14।
झिन्झुङ झुङ राणा झुक्कायो हो। केटीको छ। कति कति गेम भयो? एक र आधा।
र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 15 बराबर।
हान्टो स्याबास रोक्यो है।
पुनः स्कोर रामखोला युथलाई र स्कोर रहेको छ 16-15।
फेरि घोडा चढे राङखोला रोक्ला जस्तो छ। मारो रोक्यो यार। हान्टो मिलाएर
र स्कोर लामडाँडा भलिबललाई स्कोर रहेको छ 16 बराबर। र स्कोर रामखोला युथलाई स्कोर रहेको छ 17-16।
17-16मा अहिले खेल चलिरहेको
ए कोच भाइ अलिकति यता है। भेरी गुड। फर्कायो, मिसाल हान्यो, बल्ल जोसियो जस्तो छ।
स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 17 बराबर।
17 बराबर।
रमेश गुरुङजी
बाहिर
पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 18-17।
अब त नजिक पनि आयो, अब त अब गाह्रो हुन्छ। छेउ छेउ हानेछ।
स्पाइक बाहिरिएको छ, जसको फाइदा लामडाँडा भलिबललाई र स्कोर रहेको छ 19-17। यो दोस्रो सेटको यो दोस्रो टाइम आउट रामखोला युथ क्लब।
आउट यार,
पुनः स्कोर लामडाँडा भलिबललाई नै स्कोर रहेको छ 20-17।
लगातार 3 नम्बर आयो। घनश्याम छैन, सेमी फाइनल हो, सेमी फाइनल हो।
पहिलो स्कोर रामखोला युथलाई स्कोर रहेको छ 18-20।
मजा आयो, फाइन सट।
स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 21-18।
21-18को स्कोर रहेको छ अहिले।
21-18। भित्रै फसाल्यो,
अहिले स्कोर रामखोला युथलाई स्कोर रहेको छ 19-21।
फर्कायो, फर्किन्छ त्यो बल, फर्किँदैन, गयो बाहिरको पाटोतिर।
स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 22-19।
22-19 लगातार लैजाला जस्तो छ अब।
खेल गएको थियो। सेकेन्ड हाफमा पहिलाको हाफको तुलनामा अहिले सेकेन्ड हाफ
रोके रोक्यो रोक्यो।
नम्बर रामखोला युथलाई नम्बर रहेको छ 20-22।
20-22, 2 पोइन्टले अहिले लामडाँडा अघि रहेको छ।
छतरी मेड इन नेपाल।
स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ 23-20।
23-20।
लामडाँडाले फेरि पोइन्ट थप्न सफल भएको छ 23-20।
पुनः स्कोर लामडाँडा भलिबललाई र स्कोर रहेको छ गेम पोइन्ट 24 भने रामखोला युथ क्लब 20।
20-24 20-24को स्कोरमा छ अहिले।
यो दोस्रो सेट पनि 25 विरुद्ध 20ले आफ्नो पक्षमा पार्दै।
भरिको सम्पूर्ण गेममा रामखोला भर्सेस चक्रखोला युवा क्लब बीच भएको म्याचमा चक्रखोला युवा क्लबले 2 सेट आफ्नो हात पार्दै फाइनलमा प्रवेश गरेको छ।
ल हजुर, ल हजुर, राख्यो है, राख्यो।
र रामखोला।